स्वागत छ। आज कुरा गरौँ एसवाईप्यानल नेपाल एलटिडीको, जसलाई एसवाईपीएनएल पनि भनिन्छ। आज यसको सेयर बजारमा एउटा ठूलै भुइँचालो गयो, जहाँ एकै दिनमा सेयरको मूल्य 94 अङ्कले घट्यो। यो किन भयो र यसको अर्थ के हो त? आउनुहोस्, यसलाई गहिराईमा गएर विश्लेषण गरौँ। हो, आजको हेडलाइन नम्बर यही थियो, 93.9 अङ्कको भारी गिरावट। यो एउटा यस्तो नम्बर हो जसले लगानीकर्ताहरूमाझ भनौँ न एक किसिमको तरङ्ग नै ल्याइदियो। अब प्रतिशतमा हेर्ने हो भने यो झन्डै 5%को गिरावट हो। कुनै पनि कम्पनीको लागि एकै दिनमा यति ठूलो गिरावट आउनु भनेको पक्कै पनि सामान्य कुरा होइन। यसले बजारको धारणामा आएको ठूलो परिवर्तनलाई संकेत गर्छ। ल, आज हामी के के कुरा गर्छौँ त? सुरुमा हेर्छौँ आज वास्तवमा के भयो, त्यसपछि तथ्याङ्कले के भन्छ, अनि अलि फराकिलो दृष्टिकोणबाट पनि हेर्छौँ। यो गिरावट पछाडिका कारणहरू के थिए र अब हेर्नुपर्ने मुख्य लेभलहरू के के छन् भन्ने पनि बुझ्नेछौँ र अन्तमा लगानीकर्ताहरूको मनमा चलिरहेको दुविधाबारे चर्चा गर्नेछौँ। आज एसवाईपीएनएलको बजारमा जे भयो त्यो सामान्य घटबढभन्दा धेरै माथि थियो। यो त क्रेता र विक्रेता बीचको एउटा घमासान लडाईँ जस्तै थियो र दिनको अन्त्यमा विक्रेताहरूले बजारलाई पुरै आफ्नो कब्जामा लिए। दिनको सुरुवातमा मूल्य अलिकति माथि त गयो, तर त्यो धेरै बेर टिकेन। त्यसपछि विक्रेताहरूको यस्तो प्रेसर आयो कि त्यसले बाँकी पुरै दिन बजारलाई तलैतिर घिसारिरह्यो। अब तथ्याङ्कतिर लागौँ। नम्बरहरूले चाहिँ के भन्छ त यो उथलपुथल भरिएको दिनबारे? यो टेबलमा दिनभरिको पुरै कथा छ। हेर्नुहोस् त, दिनको हाई र लो बीचमा 188 अङ्कको फराकिलो ग्याप छ र बन्द हुँदा दिनको सबैभन्दा तल्लो बिन्दुतिरै भयो। अनि कारोबार 53 करोडभन्दा माथिको। यसले के देखाउँछ भने आज बजारमा ठूलो मात्रामा सेयर हातफेर भयो। तर के एक दिनको गिरावटले मात्रै सबै कुरा बताउँछ त? कतै यो एक दिनको झट्का मात्रै हो कि कुनै ठूलो ट्रेन्ड परिवर्तन हुन लागेको संकेत हो? आउनुहोस्, यसलाई अलि जुम आउट गरेर हेरौँ। यो टाइमलाइनले चाहिँ अहिलेको अवस्थालाई एकदमै प्रष्ट पार्छ। हो, पछिल्ला 3 दिन त नकारात्मक देखिन्छ, तर पछिल्लो एक महिनामा झन्डै 300%को वृद्धि अनि सूचीकरण भएदेखि त 400% भन्दा पनि बढी। यसको मतलब सुरुका लगानीकर्ताहरू अझै पनि ठूलै नाफामा छन्। त्यसो भए सबैभन्दा महत्त्वपूर्ण प्रश्न, आज विक्रेताहरू यति आक्रामक भएर किन निस्के त बजारमा? ल, यो ठूलो गिरावट पछाडिका कारणहरू के के हुन सक्छन्? बजार विश्लेषणले औँल्याएका केही मुख्य कुराहरूलाई एक एक गरी हेरौँ।
यो गिरावटको मुख्य कारण भनेको नाफा बुक गर्ने होडबाजी नै हो। आइपिओमा सस्तोमा सेयर पाएका हजारौं लगानीकर्ताहरूले यति ठूलो नाफा देखेपछि अब आफ्नो नाफा सुरक्षित गर्नतिर लागे। उनीहरूले बेच्न थालेपछि बजारमा सेयरको आपूर्ति बढ्यो र मूल्यमा दबाव पर्नु स्वाभाविक नै थियो।
अब यो बिक्रीको प्रेसर बुझ्नलाई पहिले कम्पनीको सेयर कस-कसको हातमा छ भनेर हेरौँ। कुल सेयरको 60% त प्रमोटरहरूसँग छ, जुन लामो समयसम्म बेच्न मिल्दैन। बाँकी 40% मात्रै सर्वसाधारणसँग छ। तर त्यो 40% पब्लिक सेयर पनि सबै नै कारोबारका लागि खुला छैन। त्यसको पनि केही हिस्सा, जस्तै स्थानीय म्युचुअल फन्ड र कर्मचारीहरूलाई दिएको सेयर अहिले लक इन पिरियडमा छ, मतलब त्यसलाई अहिले बेच्न पाइँदैन।
यसको सोझो अर्थ के हो भने बजारमा देखिएको यो सबै बिक्रीको चाप वास्तवमा कारोबार गर्न मिल्ने यो 45 लाख कित्ता सेयरभित्र मात्रै केन्द्रित छ। अब थोरै सेयरमा धेरैजनाले बेच्न खोज्दा मूल्यमा ठूलो असर पर्नु त स्वाभाविकै भयो, होइन र?
अब मूल्य यसरी घटिरहेको बेला बजार विश्लेषकहरूले केही महत्त्वपूर्ण मूल्य स्तरहरूलाई निहालिरहेका छन्, जहाँबाट मूल्यले टेवा पाएर फर्कन सक्ने सम्भावना हुन्छ।
यसलाई प्राविधिक भाषामा सपोर्ट लेभल भनिन्छ। सजिलो भाषामा भन्दा यो एउटा यस्तो प्राइस पोइन्ट हो जहाँ विगतमा मूल्य पुग्दा क्रेताहरू फेरि सक्रिय भएका थिए र मूल्यलाई तल जानबाट रोकेका थिए। यो एक किसिमको मनोवैज्ञानिक भुइँ जस्तै हो।
अहिलेको अवस्थामा विश्लेषकहरूले दुईवटा मुख्य सपोर्ट क्षेत्रहरूलाई हेरिरहेका छन्। पहिलो लगभग 1744को स्तर र यदि मूल्य त्यहाँबाट पनि तल झर्यो भने 1543को वरिपरि एउटा अझ बलियो सपोर्ट छ, जसले नयाँ खरिदकर्ताहरूलाई आकर्षित गर्न सक्छ। यो सबै जानकारीले जो जोसँग एसवाईपीएनएलको सेयर छ, उनीहरूको मनमा एउटा ठूलो दुविधा खडा गरिदिएको छ।
यहाँ दुईवटा बिल्कुलै फरक तर्कहरू छन्। एकातिर आशावादीहरू भन्छन्, मूल्यले सपोर्ट लिएर फेरि माथि जान सक्छ, आखिर कम्पनीको लामो अवधिको वृद्धि त जबरजस्त छ। अर्कोतिर निराशावादीहरूको तर्क छ, नाफा बुक गर्नेहरूको भिड अझै सकिएको छैन, जसले मूल्यलाई अझै तल धकेल्न सक्छ।
यो भनाइले अहिले बजारको वास्तविक भावनालाई ठिकसँग व्यक्त गर्छ। एकातिर डर र त्रासको माहौल छ भने अर्कोतिर आफ्नो जोखिम र रणनीति अनुसार निर्णय लिने चुनौती छ।
र अन्तमा हरेक लगानीकर्ताको मनमा उब्जिरहेको प्रश्न यही हो, के गर्ने? होल्ड गर्ने कि बेच्ने? यो निर्णय पक्कै पनि व्यक्तिगत जोखिम वहन गर्ने क्षमता र बजारको भविष्यप्रतिको आफ्नो विश्लेषणमा नै भर पर्छ। आजको यो विस्तृत चर्चामा सहभागी हुनुभएकोमा धन्यवाद।